जय मा दुर्गे। आज नवरात्रिको सातवां दिनको नवदुर्गा माताको अर्को रूप हो। आज मातालाई चढाउने प्रसाद गुड हो। कालरात्रि भन्नाले मृत्युको कालो रात अथवा मृत्युको अन्धकार। काली माता पार्वती माताको अर्को रूप हो। यो उनको एकदमै डरलाग्दो रूप हो। उनको यस रूपमा धेरै काली हुनुहुन्छ, कपाल खुलिएको, तीनवटा झरझर परेको आँखा, गधामा सवार हुनुहुन्छ अनि उनको हातमा चापड। चापड भन्नाले चाहिँ एउटा ठूलो किसिमको छुरी हुँदो रहेछ हैन। अब त्यो दुश्मनलाई मार्नको लागि अब नाना किसिमको हतियारहरू हैन, अचम्मको अचम्मको हतियारहरू बोक्नुपर्छ होला नि त माताले नि। अनि अर्को हतियार के छ भने वज्र, अनि अर्को चाहिँ लोहाको हुक माताको हातमा। उहाँको रूप अनाचार, अत्याचार र नकारात्मक राक्षसहरूलाई, भूत र अरू अत्याचारी आत्माहरूलाई विनाश गर्नको लागि हो। जति माता विनाशकारी हुनुहुन्छ त्यति नै दयालु, करुणामय र ममतामय पनि हुनुहुन्छ। उहाँलाई शुभंकारी पनि भनिन्छ, कारण भक्तको लागि शुभ कार्य गर्ने हुनुहुन्छ। उहाँले नै रक्तबीजलाई खत्तम गर्नु भएको थियो। एउटा राक्षस मार्दाखेरि त्यो राक्षसले नाना किसिमको राक्षसहरू पठाएको थियो। त्यसमा एउटा रक्तबीज भन्ने एउटा राक्षस थियो। त्यो रक्तबीजलाई चाहिँ जति माताले त्यसलाई प्रहार गर्नुहुन्छ, जति थोपा त्यसको रगत भुइँमा झर्छ, त्यति नै राक्षसहरू उत्पन्न हुने हैन। अनि त्यहाँदेखिको माताले चाहिँ एउटा उपाय गरेर काली मातालाई पठाएर चाहिँ अनि काली मातालाई एउटा कटौरा, ठुलो, एकदमै ठुलो खालको कटौरा लिएर अनि त्यो रक्तबीजलाई प्रहार गर्दाखेरि जति जति त्यो रक्त, त्यो राक्षसको रक्त भुइँमा झर्छ, त्यति नै त्यो माताले त्यो कटौरामा समाहित गरेर त्यो सबै रक्तबीजको खुनलाई चाहिँ माताले चुसेर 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 गरेर अनि त्यो रक्तबीजको त्यो भुइँमा झर्नु नपाएर, खुन झर्नु नपाएर चाहिँ यो रक्तबीज खत्तम हुन्छ र माताले यसरी यो राक्षसलाई खत्तम गर्नु भएको छ। सो मैले बुझे अनुसार चाहिँ हेर्नुहोस् प्रेमी भक्तगण, यो अब काली माताले खुन पिउनुहुन्छ भनेर भन्छन् हैन। अनि कस्तो खालको खुन पिउने, तर जस्तो जस्तो यहाँनिर जरुरत पर्दो रहेछ हैन, त्यस्तै प्रकारले चाहिँ उहाँ उत्पन्न भएर अब त्यति गरेर त्यसको खुनलाई चाहिँ भुइँमा झार्नु नदिकन त्यसलाई चाहिँ एकदमै सबै कुरो नै अनि खतम गर्नको लागि चाहिँ अब माताले यो रूप धारण गर्नु परेको थियो क्या त। हेर्नुहोस् त, हामी मनुष्यलाई बचाउनको लागि हैन कस्तो कस्तो रूप धारण गर्नुहुन्छ माताले। त्यही कारण भगवानले त जे पनि गर्नु सक्नुहुन्छ भनिन्छ हैन। र यस्तो रूप धारण गरेर अनि त्यो खुन चाहिँ सबै माताले आफ्नो शरीरमा पिएर अनि त्यो रक्तबीजलाई पहेँलो न पहेँलो बनाएर अनि त्यसरी त्यो रक्तबीज अन्तिममा त्यो पुरै खतम।